कोशी प्रदेशको पर्यटकीय क्षेत्र साँगुरीगढी गाउँपालिकाको भेडेटारमा रहेको पाथिभरा मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। सेनवंशीय राजाका सेनाले पूजा अर्चना सुरु गरेको कथन रहेको मन्दिरमा भाकल पूरा गर्न आउनेको भिड बढ्न थालेको हो। एक रिपोर्ट।
पाथिभरा देवीको मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूको भिड लाग्ने गरेको छ। भेडेटार बजारबाट आधा घण्टाको पश्चिमतर्फको पैदल यात्रा तय गरेपछि पाथिभरा मन्दिर पुग्न सकिन्छ। कोशी प्रदेशकै पर्यटकीय क्षेत्रको रूपमा रहेको भेडेटारलाई पाथिभरा मन्दिरले पर्यटक तान्न मद्दत गरेको मन्दिरका पुजारी आइतबहादुर लिम्बू बताउनुहुन्छ। उहाँले नेपालबाट मात्र होइन, भारत लगायतका देशबाट समेत दैनिक 200 जना भन्दा बढी भक्तजन आउने गरेको बताउनुभयो।
इन्डियाको यो बिहारदेखि सिक्किम, दार्जिलिङबाट आउनुहुन्छ।
यो पाथुराको महाकाली भगवती माता देवीको त्यहाँ दर्शन गर्न।
अब काठमाडौँ हाम्रो नेपाल भनेको नेपालकै भएको धेरैजना आउनुहुन्छ।
उहाँका अनुसार वार्षिक 40 देखि 50 भक्तजनहरू मन्दिरमा भाकल पूरा गर्न र पूजाआजाका लागि आउने गरेका छन्। विगतमा देवीको यो मन्दिरमा भेडा, बोका, पाठीको बलि दिने गरेको भए पनि पछिल्लो समयमा भने बलिको साटो परेवा उडाउने, फलफूल चढाउने र देवीको श्रृङ्गारको सामग्री चढाउने चलन रहेको पुजारी लिम्बू बताउनुहुन्छ। पाथिभरा देवीको उत्पत्ति सम्बन्धी थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू छन्। परापूर्वकालमा पाथिभरा आसपासका गोठालाहरूले आफ्नो भेडागोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक अप्रत्याशित ढंगले गोठका बथानका बथान भेडाहरू अल्प भए। त्यस्तो अकल्पनीय घटनाले स्तब्ध तथा हतप्रभ भएका गोठालाहरूले रातमा देवीले दर्शन दिएको, भेडा बलिसहित पूजा अर्चना गर्न निर्देशन दिएको कुरा किंवदन्तीमा उल्लेख छ। गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भक्तिभावपूर्वक पूजा अर्चना गरी सबैभन्दा हष्टपुष्ट भेडाको बलि दिए। बलि के दिनु थियो, ती हराएका सैकडौं भेडाहरू जस्ताको त्यस्तै पहिलेकै ठाउँमा देखा परेको पुजारी लिम्बू सुनाउनुहुन्छ।
यो बाराजी कोकाजीदेखि बाराजी जस्तै मान त्यहाँदेखि उत्पत्ति भएर आउनुभयो र पहिलो उसको वासस्थल यहाँ भएछ। यहाँ बस्नुभयो, त्यहाँदेखि के मान मर्यादा पुगेन, त्यहाँदेखि गएछ माथि यासकमा। यासक पुगेर बस्दा त्यहाँ पनि भयो। त्यहाँदेखि एकैचोटि जानुभएछ माथि ताप्लेजुङ। ताप्लेजुङ गएर बस्दाखेरि चाहिँ रुखको फेदमा गएर बस्दा के भयो भने यो पाथिभरा माता चाहिँ त्यहाँनिर बस्दाखेरि एउटा गोठालेले भेडा बाख्रा चराउनु ल्याएछ। त्यहाँदेखि चराउनु ल्याउँदाखेरि के भयो भन्दाखेरि सबै लुकाइदिनु भएछ माताले। अनि त्यो गोठाला छक्कै परेर चौरस खोज्यो, जङ्गलभरि खोज्यो, पाएन। अनि घुमिआएर फेरि त्यही रुखको फेदमा बसेछ, सुतेछ।
पाथिभरा मन्दिर तत्कालीन सेन वंशीय राजाले स्थापना गरेको साँगुरी गढीमा तैनात सेनाहरूले निशान देवीको पूजा गर्न थालेसँगै पाथिभरा देवीको स्थापना भएको पाथिभरा मन्दिरका प्रमुख पुजारी लिम्बू बताउनुहुन्छ। 1451 मिटरको उचाइमा रहेको देवीको मूर्तिलाई 2057 सालमा मन्दिर स्थापना गरी पूजा गर्दै आएको छ। ताप्लेजुङको पाथिभरा देवीको मन्दिर देखिने गरी राखिएकाले यसलाई ताप्लेजुङकै पाथिभरा मन्दिरको प्रतीकका रूपमा भक्तजनहरूले लिने गरेका छन्। भेडेटार घुम्न आएकाहरू आकर्षक पर्यटकीय क्षेत्रको घुमघामसँगै पाथिभरा मन्दिरको दर्शन गरेर जाने गरेका छन्। भेडेटारमा रहेको पाथिभरा मन्दिरमा दर्शन गर्न आएका आफूहरूले चिताएको पुग्ने जनविश्वास रहेकै कारण सुनसरीको दुहाबी नगरपालिकाबाट भेडेटार घुम्न आउँदा सपरिवार पाथिभरा मन्दिर दर्शन गर्न आएको मन्दिरमा भेटिनु भएका विजय कुमार गौतमले बताउनुभयो।
सुनेको मात्रै थिएँ, आएको थिइनँ। आज पहिलोपल्ट आउँदैछु। भेडेटारदेखि अलिक मासतिर छ भन्ने सुनेको थिएँ। आज पहिलोपल्ट मलाई राम्रो अनुभव भयो यहाँ आउँदाखेरि। राम्रो राम्रो सिनहरू हेरेँ मैले, होइन। प्राकृतिक सुन्दरताले एकदम भरिपूर्ण रहेछ यहाँ। भक्तजनहरू पनि एकदम उत्साहले आउनुहुँदो रहेछ। गर्मी छल्नलाई हामी धरानसम्म आएको थियौँ एउटा विशेष कामले। त्यसपछि हामी भेडेटार भनेर मासतिर पनि चढियो। भेडेटारसम्म त पटक पटक आइरहेको, यहाँ चाहिँ म आएको थिइनँ। यहाँ पनि त्यहाँ स्काई वाकमा जाउँ भन्ने हिसाबले आइयो। त्यहाँ धेरै क्यु लाग्नुपर्ने रहेछ। अनि पाथिभरा मन्दिर भनेर त्यहाँ लेखेको देखेँ। अनि एउटा अटो ड्राइभर साहबलाई सोद्धाखेरि कति पर छ, अलिकति अगाडि छ, 5 मिनटमा पुग्नुहुन्छ।
ताप्लेजुङको पाथिभरा मन्दिर पुग्न नसक्नेहरूले यहाँबाट भाकल चढाउने गरेको पुजारी लिम्बू बताउनुहुन्छ।
पछिल्लो समय भेडेटार घुम्न आउने धार्मिक पर्यटकहरूका लागि पाथिभरा देवीको मन्दिर पवित्र स्थल बन्दै गएको छ। पाथिभरा मन्दिर घुम्न आउनेका लागि पुग्नै पर्ने ठाउँको रूपमा सर्वसाधारणले लिन थालेपछि मन्दिरमा भिड बढ्दै गएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मन्दिरको भौतिक संरचनामा निर्माणमा समेत स्थानीय सरकार र कोशी प्रदेशले चासो दिँदै आएका छन्। मन्दिरलाई व्यवस्थित बनाउँदै भक्तजनहरूको सुविधालाई ध्यानमा राखेर कावा अध्यक्ष थामेश्वर सुब्बाको अध्यक्षतामा बनेको 11 सदस्यीय पाथिभरा मन्दिर व्यवस्थापन विकास समितिले मन्दिरको समग्र विकासमा ध्यान दिँदै आएका छन्। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेतको रिपोर्ट।